सम्पूर्णलाई जय मसीह। मुक्ति सम्बन्धी श्रृङ्खला अन्तर्गत अनि आजको वचन मुक्ति कसरी प्राप्त गर्न सकिन्छ यो विषयमा तपाईहरुको बीचमा केही कुराहरू सेयर गर्नेछु। सारा मानव जातिले सोच्ने, खोज्ने र सोध्ने प्रश्न हो, पापबाट कसरी मुक्ति प्राप्त गर्न सकिन्छ। अघिल्लो श्रृङ्खलाहरूमा हामीले हेरेका थियौँ र तपाईँ र मैले आफ्नो स्वप्रयासले धर्म र कर्मले मुक्ति प्राप्त गर्न सक्दैनौँ। सोझो इमान्दार भएर पनि हामी उद्धार पाउन सक्दैनौँ। तर यो उद्धार र मुक्ति चाहिँ एफिसीको पुस्तकले भन्दछ परमेश्वरबाटको सित्तैको वरदान हो। त्यसकारण मुक्ति प्राप्त गर्ने पहिलो खुड्किलो चाहिँ तपाईँ र म प्रत्येकले सुसमाचार सुन्नु पर्दछ अथवा ख्रीष्टको विषयमा थाहा गर्नुपर्दछ। रोमी 10 बाइबलले बताउँदछ विश्वास चाहिँ सुनाइबाट आउँदछ र सुनाइ चाहिँ ख्रीष्टको प्रचारबाट आउँदछ र सुसमाचारले तपाईँ र म पापी छौँ भन्ने कुरा औल्याउँदछ। र दोस्रो, तपाईँ र मैले सुसमाचार सुनेर मात्र पुग्दैन, हामीले त्यो सुनेको सुसमाचारलाई अनि विश्वास गर्नुपर्दछ अथवा हाम्रो पाप, म पापी छु भन्ने कुरालाई तपाईँ र मैले स्वीकार गर्नुपर्दछ। येशू ख्रीष्ट आफैले भन्नुभयो कि निरोगीले वैद्यको खाँचो पर्दैन तर रोगीले मात्र। त्यसकारण जब तपाईँ र म सुसमाचार सुन्दछौँ, सुसमाचारले चाहिँ तपाईँ र म पापी छौँ भन्ने कुरा औल्याउँदछ र तपाईँ र ममा पाप छ। यदि हामीमा पाप छैन भने भन्छौँ भने हामी परमेश्वरलाई झुटा ठहर्छौँ र हामी आफैले आफैलाई धोका दिँदछौँ। तेस्रो, पापलाई अनि स्वीकार गरेर मात्र पुग्दैन तर तपाईँ र मैले त्यसबाट पश्चाताप गर्नुपर्दछ। अथवा पश्चातापको अर्थ चाहिँ तपाईँ र म जुन दिशामा हिँडिराखेका छौँ त्यहाँबाट फनक्क फर्किने हो, युटर्न गर्ने हो। आदमको जुन पापबाट फनक्क फर्केर परमेश्वरतर्फ फर्किने हो। चौथो, अनि मुक्तिको लागि परमेश्वरको अनुग्रहको खाँचो हुन्छ र अनुग्रह चाहिँ यस्तो कुरा हो कि स्कुलमा विद्यार्थीले फेल गर्दाखेरि टिचरले, शिक्षकले चाहिँ अनुग्रह मार्क्स अथवा ग्रेस मार्क्स केही अङ्क थपेर पास गराइदिन्छ। त्यो अङ्क त्यो विद्यार्थीले प्राप्त गर्न उसले योग्यता राख्दैन, तर पनि त्यो टिचरले, शिक्षकले दिएर पास गर्ने कुरा हो। त्यसरी नै परमेश्वरले तपाईँ र मलाई पनि अनुग्रह दिनुभएको छ। सबैजनाले यो अनुग्रह बराबरी रूपमा उपलब्ध गराउनु भएको छ। पाँचौँ, अनि मुक्ति प्राप्त गर्नका लागि तपाईँ र मैले रोमीको पुस्तकमा लेखेको छ, हृदयभित्र ख्रीष्ट येशू नै प्रभु हुनुहुन्छ भनिकन र मुक्तिदाता हुनुहुन्छ भनेर विश्वास गर्नुपर्दछ र आफ्नो ओठले स्वीकार गर्नुपर्दछ। र विश्वास चाहिँ अनि येशू ख्रीष्टसँग जोडिने एउटा पुल जस्तै, एउटा पाइप जस्तै हो र तपाईँ र मैले येशू ख्रीष्टमा मुक्ति छ भन्ने कुरामा शङ्का गर्नु हुँदैन। तसर्थ मुक्तिको यात्रा चाहिँ सुसमाचार सुनाइबाट सुरु हुँदछ अनि तपाईँ र मेरो पापलाई स्वीकार गर्नुपर्दछ, त्यसबाट पश्चाताप गर्नुपर्दछ अनि परमेश्वरले सित्तैमा दिनुभएको अनुग्रहले विश्वासद्वारा ग्रहण गर्नुपर्दछ। तसर्थ तपाईँ र जो जति सत्यको सुसमाचार अथवा ख्रीष्टको विषयमा सुन्नुभएको छ, तपाईँले आफ्नो पापलाई स्वीकार गर्नुहोस्, पश्चाताप गर्नुहोस् र परमेश्वरतर्फ फर्किनुहोस् र परमेश्वरले दिनुभएको त्यो अनुग्रहलाई तपाईँले विश्वासद्वारा ग्रहण गर्नुहोस् र तपाईँले पापबाट मुक्ति प्राप्त गर्नुहोस्। हुन्छ, तपाईँको सम्पूर्ण परिवार र घरानामा परमेश्वरको मुक्ति आएको होस्। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। जय मसीह।